टासी देले फेपुलो सेवारो सबैजनालाई हो। अन्त हामी चाहिँ आज बिहामा गएको हो। हामी त नि छोराको साथी प्रेमलको साथीको बहिनीको बिहामा यहाँ कहाँ भन्दाखेरि ऋषिहाटमा जाँदैछौँ हो।
हुँदैन।
नयाँ जग्गा छ अलिकति है, तपाईँहरू समक्ष राख्न गइरहेको छु। हामी कहिले पनि गएको छैन हो। अनि यसो आज गाडी लिएर जानु।
जिन्दगीमा यस्तै मौकामा त हो जानुपर्ने है।
म्यापमा त हेरेँ हो।
अब त्यसै गाडी लगेर घुम्नु जानु भएन नि।
हो।
के उयो पर्छ आज ऋषिहाट
जाने यहाँ के
मारेबुङ है,
जाने हुँदैछ, ल जाउँ
मारेबुङदेखि पारी हो।
ड्याममै गएर है। यहाँ के हाई गरिदेऊ न अन्त यहाँ के मेरो बहिनीले गर्छ। ऊ पर छ हौ हाम्रो
अहिले आसिङहरू त्यता गयो भने
आशिकहरू त्यता गयो भने म्यामले फेरि मार्छ है।
म्यामको फर्स्ट ड्युटी लागिरहेछ अहिले।
हुन्छ।
म्याम त अन्त रिसे म्याम त आउनु छैन। फर्स्ट पारा सेकेन्ड पारा थर्ड पारा।
आज त यहाँ ढल्नु
पुलिस स्टेसन आइपुग्यो, म थप्छु नि।
अर्को जुनी पाए नि आउने छु
को ए यो चाहिँ माथि एडभर्टाइज मात्रै रहेछ।
तिमीलाई नै पाउने छु हावा
त्यो चाहिँ भन्ज्याङबाट ओह्रालो लाग्यो हामी लेफ्टपट्टि, राइटपट्टि।
अर्को जुनी पाए नि आउने खोजी तिमीलाई नै हावा
तर ब्लक चाहिँ अलिकति मात्रै रहेछ। तलनिर छाई खोलासम्म लागेको पनि छैन क्या हौ। छाई खोलासम्म पनि छैन क्या भनेको। उयो पर खोला छ नि देख्छ न।
पाखा पखेरमा तिम्रै नाम लेखे, सारङ्गी रोयो मनको भाका देखे, जुन झरे झैँ आँखा
हुन्छ नि, काट्छु नि। अहिले चाहिँ अब हामी ऋषिहाट
अर्को जुनी पाए नि आउनेछु
खासमा रहेछ हौ, तर निकै टाढो रहेछ। ए यो त हामी मङ्पुबाट हाम्रो सम्धिनी पनि सामेल भइसक्नु भएको छ।
तिमीलाई नै।
अहिले उत्रिँदा तपाईँहरूलाई चिनाउने छु है। अहिले हामी नयाँ अफ रोडमा जाँदैछौँ।
बाटो चाहिँ
यो के अरे ऋषिहाट त अफ बिट जग्गामा रहेछ नि त। उता दार्जिलिङबाट आयो भने पनि ब्लुमफिल्डबाट ओह्रालो रक गार्डन भएर हो। अनि त्यो चाहिँ लामो भयो, यताबाट चाहिँ नजिक, तर बाटो चाहिँ अलिक अफ रोडै रहेछ है। त्यो बिल खानुको लागि त त्यही त
दामी।
हुनुहुन्छ। हजुर, हाम्रो सिद्धार्थको बहिनीको बिहामा आइपुग्यो हामी है ऋषिहाटमा। ल दुईजना अब घर चाहिँ अलिकति उतापट्टि रहेछ, त्यहाँ जाने है हामी। हवस् हुन्छ। घर चाहिँ यहीँ रहेछ, बाटोमै हो, यहीँ रहेछ बिहा शिवाङ्गीको। अहिले भेट्नेछौँ फेरि, हामी घरमै जाँदैछौँ भेट्नको लागि। इस आसेङ हो, हेर न हिरो जस्तो छ। हाम्रो सिद्धार्थ र शिवाङ्गीको घरमा जाँदैछ, दादा बहिनी हो आज चाहिँ। यहाँ हेर्नुहोस् ऋषिहाट है,
कसलाई गर्नु
ऋषिहाट बजार रहेछ है। घर चाहिँ यहाँ अगाडि छ, उयो पर रहेछ। लाइट लगाइराख्नु भएको छ घरमा है। कमिटीहरूको छेउमै रहेछ हाम्रो सिद्धार्थ भाइहरूको घर है। सम्झिनेहरू दुईजना बातमा नै जाँदैछ। उयो चाहिँ के हो उपर हेर।
यो मारेबुङ।
हो र, ए है यो पनि यहीँ रहेछ नि।
मैले बोलाएर नबोला भए कहाँ उठेर।
के कसो छ, कतिजना
त्यो छोरी बेला।
सबै।
अब आउँदाखेरि तपाईहरु यो मुनि मुनि भएर यहाँ निस्किनु बाटो यो छ। यो अहिले तपाईँले
हाम्रो भाइ चाहिँ उयो हो, सिद्धार्थ भाइ। हाई, बहिनीको बिहामा आएको खुसी लागिरहेको छ आज हाम्रो भाइको है। मौका राम्रो मौकामा आउनु पाइयो है। हुन्छ, हामी यतै छौँ ल, नसुर्ताउनु, हामी यतै छौँ। ल ल ल।
नानीले हेर्न
खै थप्पडी मारेको तिमीले गर्दा लजायो नि। ऊ यहाँनिर थप्पडी मार्दैछ।
बेहुला सानो रहेछ अरे।
बेहुला बेहुली आइपुगेछ त। ओके,
बेहुली भन्दा पनि सानै
म्याडम आइपुगेछ, स्वागत हुँदैछ है। के दाइ राम्रे सानो मान्छे, यता हेर न हौ, खै हौ, ए हेर न, यता हेर न, यता हेर न हौ, यता। अम्मै।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आसमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा, तिमी नै तिमी छौ मेरो सपनीमा, तिमी नै तिमी छौ ममा।
अलि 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 भए पनि माया देऊ मलाई। अलि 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 भए पनि माया देऊ मलाई।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आसमा तिमी, तिमी छौ नि पश्चिममा नि तिमी, दक्षिणबाट खोज्दै आएको उत्तर हौ तिमी। पूर्वमा तिमी छौ नि पश्चिममा नि तिमी, दक्षिणबाट खोज्दै आएको उत्तर हौ तिमी। हेर माया बस्दैछ तिम्रो डाँडा र काँडामा, हेर माया बस्दैछ तिम्रो गाउँ घरैमा। कस्तो सानो भाग्य तिम्रो र मेरो, छुट्न नि गाह्रो हुने। कस्तो सानो भाग्य तिम्रो र मेरो, बुझ्न नि गाह्रो हुने। तिम्रो घरको खिड्की अघि पहाडले सोध्छ।
स्वर्गीय हाम्रो भाइ शेरमान तामाङको सुपुत्री सुश्री शिवाङ्गी तामाङको यहाँ शुभ विवाह सम्पन्न भइरहेको छ। र विशेष गरेर दुलहा पक्षले यहाँ जन्ती ल्याइसके पश्चात हामी सम्पूर्ण दुलही पक्षका परिवार अनि ऋषियाट साथै हाम्रो एउटा छुट्टै यहाँको एउटा संस्था छ। उक्त संस्थाबाट तपाईहरुलाई सर्वप्रथम हार्दिक स्वागत जनाउन चाहन्छु। र हार्दिक स्वागत सँगसँगै तपाईहरुलाई खाम्रिमो, सेवानो इत्यादि इत्यादि तपाईहरु बुझ्नुहुन्छ। र तपाईहरुलाई यहाँ उपस्थित किन गराइयो भन्दाखेरि हाम्रो एउटा सानो एउटा नियम छ, समाजको नियम छ, सो नियम हामीले पालन गर्नुपर्ने हुन्छ। सायद तपाईहरुकोतिर पनि त्यो हुनसक्छ निश्चय नै है। त्यसले गर्दाखेरि तपाईहरुलाई हामीले केही समयको निम्ति यहाँनिर उभ्याएको छौँ, राखेको छौँ। कृपया तपाईहरुले अन्यथा अनर्थ नसम्झिदिनु होला। र यो सन्दर्भमा हाम्रो संस्थाका सचिव सभापति महोदय हुनुहुन्छ आदरणीय हाम्रो लाक्पा आसेङ, लाक्पा घिसिङ।
खाफोलो अनि खाम्रिमो है। हजुरहरूलाई हाम्रा अति आदरणीय आसेङले विधित जानकारी दिइसक्नु भएको छ र सायदै हाम्रा एउटा प्रणय जोडीमा जोडिसकेपछि कुनै पनि जातमा होस्, कुनै पनि जग्गामा होस्, एउटा नियम पालन गर्नुपर्ने हुन्छ र त्यस नियमलाई खालि हामीले अलिकति विधिको हिसाबले मात्रै एउटा पालन गर्ने जमर्को कसेको छौँ र त्यसमा केही भनाइ लेखाइमा केही त्रुटि हुन गए त्यसको लागि हामी पहिलाबाट नै क्षमा प्रार्थी छौँ। र विशेष गरी तपाईँहरू सबैलाई नै विदित भएको कुरा कि हाम्रा भान्जी शिवाङ्गी तामाङ हाम्रा जलपाहाड निवासी लेप्चा परिवारमा गाँसिन जानुभएको छ र त्यस हेतुले गर्दाखेरि हाम्रो एउटा समाज गाउँको एउटा नियमअनुसार सायद सबै जग्गामा छ। हुन त यो अहिले नियमहरूलाई हामीले कतिवटा एभोइड गरेर त्यो ठुल्ठुलो बाँध नबानेर एउटा नियम मात्रै पालन गर्ने एउटा गर्दछौँ र त्यसमा हामीले एउटा अन्तर्जातीय बिहा भएको खण्डमा एउटा सानो हामीले लेखापढी गर्न बाध्य बनेको छौँ र अरुण बमजन आसेङलाई पढेर सुनाइदिने म निवेदन गर्दछु।
आजको यस सुखद अवसरमा आउनुहुने सम्पूर्ण मेरा परिवारलाई न्यानो अभिवादन जनाउँदै अनि साथसाथै आजको यो जुन प्रणय प्रीतिमा बाँधेर गएका छन् हाम्रो नानी है, हाम्रो ज्वाइँ, र उनीहरू अझ निखर अझ राम्रो भएर जाओस् भन्ने आशा राख्दै यो इतिहास साक्षी छ।
बौद्ध कल्याण समाज अनि क्लब, रिस्याट चिया बगान, दार्जिलिङ। वैवाहिक सम्बन्ध प्रमाणपत्र, यो पञ्जीकृत सङ्ख्याहरूको म केही लेख्दिनँ है, र यो पञ्जीकृत भइसकेको संस्था हो। नवविवाहित जोडीलाई वैवाहिक जीवनको सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना। रिस्याट निवासी स्वर्गीय शेरमान तामाङ अनि श्रीमती निला तामाङकी सुपुत्री शिवाङ्गी तामाङ अनि जलपहाड रोड सेन्ट पल्स निवासी श्री कुमार लेप्चा अनि श्रीमती नङ्गिता लेप्चाकी सुपुत्र मनिष लेप्चा माझ अन्तर्जातीय वैवाहिक सम्बन्ध जोडिएको खण्डमा अन्तर्जातीय विवाह नियम अनुसार रकम रुपियाँ रिस्याट भेरी मात्रै छ है, 61 गरी नव वरवधुको उज्जवल भविष्यको निम्ति कुनै कन्जोसुमप्रति प्रार्थना गर्दै भविष्यमा कुनै प्रकारको आपसी मतभेद नगरी हाँसी खुसी साथ वैवाहिक जीवन व्यतीत गर्नु भनी आशीर्वादसहित दुवै पक्षलाई सही छाप दिए। अन्तमा बौद्ध कल्याण समाज एवं क्लबको पक्ष सम्पूर्ण तामाङ सन्तानहरू साथै गाउँ समाजका सम्पूर्ण शुभचिन्तकहरूले दुवै प्रणयी जोडीको प्रणय सम्बन्ध अझ प्रगाढ अनि दिगो रहोस् भनी उज्जवल भविष्य कामना गर्दै सही छाप दिए।
तपाईहरुकोबाट केही छ यसमा है? भविष्यमा हाम्रोबाट यही छ, हाम्रो दुईजना नानीहरू राम्रोसँग भविष्य बिताएर जाओस्, राम्रोसँग गरी खाओस् है। हाम्रो त्यति मात्रै छ, अरू केही पनि छैन, हाम्रो आशीर्वाद छ।
ज्वाइँले पनि यता के अरे मेरो ससुराली होइन, मेरै घर हो भनेर यता पनि हेरिदिने र भविष्यमा कुनै यस्तो दुईजना बिचमा यस्तो झै झगडा सुन्नु नपरोस् है भन्ने कुरो चाहिँ राख्दै म मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।